हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। DeyaChannel.com।
दर्शकहरू नमस्कार। विशेष गरेर एलिस्नाको उपचारको लागि तपाईहरूकै कारणले गर्दाखेरि आज ठुलो रकम सङ्कलन भयो र उनको उपचार अहिले इन्डियामा भइराखेको छ र उनको उपचारको लागि यी रकमहरू कलेक्सन भइराखेको थियो र यो कलेक्सन भइसकेको रकम आज हाम्रो हातमा आइपुगेको छ। विशेष गरेर हङकङमा रहनुभएका दिलदार महानुभावहरू देवी थाम्देन लिम्बु र तारा गुरुङको संयोजनमा 1,07,700 रुपैयाँ, त्यस्तै गरी अनिता अन्छंबो लिम्बु हङकङबाट उहाँले 97,527 रुपैयाँ चाहिँ पठाउनु भएको छ। जम्मा जम्मी 2,05,227 रुपैयाँ अहिले हामी हस्तान्तरण गर्न लागिरहेका छौँ र त्यसको लागि चाहिँ हाम्रो बिचमा मिलनजी आइसक्नु भएको छ आफ्नो सुपुत्रको साथमा भने र अहिले मसँग हुनुहुन्छ सरिता अन्छंबो लिम्बु जो अनिताजीको बहिनी हुनुहुन्छ। त सबैभन्दा पहिला त यो दिलदार हृदयहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको कारणले गर्दाखेरि यो परिवारमा अहिले खुसी छाएको छ र ती सानो नानी जसले नयाँ जिन्दगी पाउने हामीले आशा गरिराखेका छौँ र अहिले चाहिँ हामी यो समयमा यो रकम हस्तान्तरणतर्फ लाग्न चाहन्छौँ।
धन्यवाद।
मिलनजी, देवी जी र तारा गुरुङजी, अनिताजीलाई के भन्न चाहनुहुन्छ?
समस्त विश्वभरि छरिएर रहनुभएको नेपाली भाषीहरूलाई म धन्यवाद दिन्छु। अनि आज विशेष गरी हाम्रो हङकङमा रहनुभएको दिदीहरू हुनुहुन्छ, देवी थाङदेन लिम्बु अनि र तारा गुरुङ हुनुहुन्छ, अनि अनिता आङछाङबु लुङ्गा हुनुहुन्छ। उहाँहरूलाई म हृदयदेखि धन्यवाद मेरो छोरीको निम्ति अनि तपाईँहरूको छोरीको निम्ति वास्ता गरेर यी रकमहरू चाहिँ तपाईँहरूले पठाउनु भएको छ। अनि आज मैले यो रकम थापेको छु। तपाईँहरूलाई हृदयदेखि धन्यवाद। तपाईँको समस्त टिमहरूलाई चाहिँ म धन्यवाद दिँदछु। मैले अनिता आन्छाङबु दिज्यूबाट यो दोस्रो पल्ट रकम लिएको हो। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु।
र पक्कै पनि यहाँहरू सम्पूर्णको सहयोगको कारणले गर्दाखेरि यो परिवारमा एउटा नयाँ आशा पलाएको छ र यहाँहरूले गर्नुभएको सहयोग साँच्चै नै यहाँहरूको हात आफ्नो ठाउँमा ज्यादै महत्त्वपूर्ण छ। आज आफ्नो ठाउँ, आफ्नो पेसा, आफ्नो जीवनयापन गर्ने क्रममा सबैकै आफ्नै किसिमका व्यस्तता छ, कार्य व्यस्तता छ, आफ्नै किसिमका समस्या छ, आफ्नै किसिमका पीडा छ र पनि यो परिवारको लागि तपाईँहरूले सम्झिदिनु भयो, आफ्नो सम्झिदिनु भयो र यहाँहरूको यो हृदयप्रति हामी साँच्चै नै सम्मान व्यक्त गर्न चाहन्छौँ। यी दिलदार हृदयहरूकै कारणले गर्दाखेरि यस्ता दिनदुखीहरूले यस्ता अभाव अप्ठ्यारोमा परेकाहरूले नयाँ जीवन प्राप्त गर्न सफल भइराखेको छ। विशेष गरेर अहिले तपाईँहरूलाई अब रकम चाहिँ अब पुग्छ या के छ यस्तो, त्यो पनि बताइदिनुहोस् न।
हुन्छ, मसँग अहिले 48 लाख मसँग मेरो हातमा परिसकेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो छोरीको लागि लाग्ने भनेको 32 लाख भनेको छ डक्टरले। अब उसको सुरु हुँदैछ, अब इलाज हुँदैछ, अब यति नै लाग्छ भन्ने चाहिँ थाहा छैन। तपाईँहरूले सहायता गर्नुभएको छ। 48 लाख मसँग अलरेडी तपाईँहरूले दिइसक्नु भएको छ। तपाईँहरू मनकारी हृदय भएकोहरूलाई धेरै धेरै धन्यवाद। अब लाग्ने कुरा अब त्यो बोन म्यारो ट्रान्सप्लान्ट गर्दाखेरि बाबुको म्याचिङ भयो भने अझै घट्छ, एमाउन्ट लाग्ने एमाउन्ट घट्छ। अब किनेर हाल्नु पऱ्यो भने त्यो चाहिँ डक्टरको कुरा हो, त्यही हो हजुर।
हस्, यहाँलाई धेरै धेरै बधाई छ, साथै नानीको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु।
हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। DeyaChannel.